यसो गरेर बोलिरहेको छु, टोपी चाहिँ लगाएको छैन नत्र झर्थ्यो। आजको हाम्रो श्रमदान यति नै गर्छौँ हामी, होइन?
हेलो, यस्तो होइन,
ल देखाइरहेको छु त। ल नाम के हो?
मनिका दाहाल।
मनिका दाहाल। ऊ पछाडि
पुरानी साबिन।
ओ
साबिन सराई।
के राई, तेरो नामै त राम्रो भन्दैन त छोरी।
साबिन सराई। इन्दिरा मङ्ग्राती।
ल
डेनिसा लिम्बू।
इन्दिरा मगर्ती, डेनिसा लिम्बू, सिमरन शाह,
रेबिका रसाइली।
रेबिका रसाइली। बाठी। हजुरको शुभ नाम सर?
मेरो नाउँ कुलबहादुर मिजार हो।
हजुर।
म चाहिँ लाहान इलाका प्रशासन कार्यालय।
हेलो, गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवहरूलाई। आज कार्तिक महिनाको 29 गते रहेको छ र श्रमबारको दिन। हामी सदा जस्तै आज पनि चाहिँ हामी के अरे पाइप अन्डरग्राउन्ड गर्नको लागि जाँदैछौँ। हाम्रो पाइपहरू यो माथि माथिबाट आएको छ र हामी चाहिँ निकै टाढा जाँदै रहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रो आज पनि 6वटा बसहरू जम्मा हुनेवाला छ। यहाँनिर अहिले तपाईँहरूले 3वटा 4वटा बस आइसकेको रहेछ। 4वटा बस आइसकेको अवस्था छ भने अब बाँकी 2टा बस पनि आउन बाँकी नै छ। त्यस पछाडि भने हामी जानेछौँ र मेसिभ रूपमा अस्तिको मेलोबाट हामी फेरि अर्को मेलो जुधाएर ल्याएर चाहिँ हामी काम गर्नेछौँ र कामको सिलसिला जारी छ। राष्ट्रव्यापी रूपमा काम गर्नुपर्छ भन्ने एउटा चाहना सबैको हो र देशको विकास गर्नका लागि चाहिँ श्रम नगरिकन हुँदैन भन्ने निष्कर्ष नै हो। र पक्कै पनि महानुभावज्यूहरू, हाम्रो घरको गमलामा फुल, राम्रा राम्रा फुलहरू फुलाउन पर्यो भने पनि, सुन्दर बनाउन पर्यो भने पनि हर दिनको मेहनत चाहिन्छ। त्यसै कारणले गर्दाखेरि यो देशको एउटा अर्थतन्त्रलाई दिगो बनाउनका लागि र माथि जनस्तर, जनजीविकोपार्जन माथि उकास्नका लागि श्रम गर्नुपर्छ भन्नेमा अहिले जोडिरहेको छ। विशेष गरी धरान उपमहानगरपालिकाका मेयर को माध्यमद्वारा यो देशभर नै श्रमदान गर्नुपर्छ भन्ने एउटा हुटुटी अथवा एउटा चेतना खुल्दै गएको छ आम जनमानसमा र आम सर्वसाधारणमा लगायत सबैसँग चाहिँ भनेको यो चेतना हुँदै गएको हामीले देख्न सकिन्छ। र श्रम गर्नुपर्छ भन्ने सन्दर्भमा हरेक श्रमबारको दिनमा काम हुने गर्दछ। तर धरान उपमहानगरपालिकाले गरेका विभिन्न क्याम्पेनहरूमा धेरै कामहरू भइरहेको छ। यति बेला सुम्निमा पारवाङको लागि छिन्ने डाँडामा जग्गाहरू खाली गर्ने काम र पुराना भौतिक संरचनाहरू भत्काउने काम पनि सुरु भइरहेको छ। त्यसै गरी ज्येष्ठ नागरिक पार्कमा पनि भइरहेको छ। लगायत विभिन्न वडाका विभिन्न ठाउँहरूमा पनि यो कार्यहरू भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। यसै सन्दर्भमा आज पनि हामी जाँदैछौँ। आजको पनि म तपाईँहरूलाई छोटो छोटो भिडियोहरू बनाएर लगाउनेछु, हाम्रो काम के कति हुनेछ, कहाँ हुनेछ भन्ने बारेमा। तर लास्ट टाइम हामीले लास्ट विक जहाँ गरेको थियौँ त्यही मेलोबाट आजको मेलो पनि सुरु हुनेछ। जाउँ त्यहाँ हेरौँ है त, म तपाईँहरूलाई धेरै धेरै काम गरेको देखाउनेछु। र यति बेला हाम्रो यहाँ 4वटा बस आइसकेको छ भने अन्य हाम्रो प्राइभेट सवारीहरू पनि थुप्रै देख्न सक्नुहुनेछ। अझै धेरै आउन पनि बाँकी छ र अन्य 2टा बसहरू आउनेछन्। त्यस पछाडि भनेको हामी लाग्नेछौँ। दर्शक महानुभावहरू, तपाईँले देखिसक्नु भएको छ यहाँनिर हाम्रो गाडीहरू आइरहेका छन् र यहाँ यो एउटा चाहिँ बाह्र क्षेत्रबाट आएको गाडी हो र यसरी हाम्रो गाडी आइरहेका छन्। बाह्र क्षेत्र नगरपालिकाबाट पनि एउटा गाडी आएको देखिएको छ। यो गाडी चाहिँ हो भने अन्य हाम्रो 6वटा बसहरू आउँदैछन्। कति 4वटा आइसके, अब भने एउटा आउन बाँकी छ। यहाँ यसरी चाहिँ हाम्रो भइरहेको छ। र आज हामी जानुपर्ने चाहिँ यो माथिको डाँडा जो छ, अस्ति हामी झऱ्यौँ त्यहाँको मेलोबाट खन्दै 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 माथिको कुप्चोभित्र हामी जानुपर्ने छ। चाहिँ हाम्रो खाजा खाने काम भइरहेको छ। खाजा खाएर दह्रो खरो बनेपछि चाहिँ हामी लाग्नेछौँ खाजा चिया। अब खाजामा तपाईँले हेर्नुहुन्छ भने खाजा त यस्तो छ है,
एकदम ठिक छ।
ठिक छ है त, के गर्नु है। अनि चिया अलिअलि खाएर चाहिँ दह्रो बनेर हामी लाग्नेछौँ।
दही भात।
सबैजना अब यता अगाडि अगाडि आउनु पर्थ्यो त्यो।
कता हिँडेको मान्छे?
है बस्नु है, बस्नु है, बस्नु। उता हेर्नु, मेयर साहबले के भन्छ त्यो
दुःख लाग्दैन है। श्रमदानमा बन्दैछ। आजको काम गरायो भनेको तपाईँले यो देशको लागि गरेको है, कसको लागि गरेको?
आइतबारदेखि हिजो शुक्रबारसम्म तपाईँले पेटको लागि गर्नु, पेटको लागि, भात खानुलाई, परिवार पाल्नुलाई, दोकानमा व्यवसाय गर्नु भने आजको श्रमबारको तपाईँको श्रमदान भनेको चाहिँ देशको लागि हुने हो। हर्क साम्पाङको लागि मलाई सघाएको होइन है। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई किन सघाउनु, त्यस्तो अनुहार पनि नपरेको, बोली पनि नराम्रो भन्छ होइन। मलाई कहाँ सघाएको, मलाई होइन है। तपाईँहरू मेरो कोही पनि मेरो खेताला होइन, मेरो बारी खन्न लाँदै होइन मैले है। तर आज तपाईँले गर्ने पसिना बगाउने काम त्यो भनेको चाहिँ देशको लागि, देशको लागि काम गर्न आउने मान्छे अनुशासित भएर नैतिकवान भएर काम हामी गर्छौँ। उतापट्टि अझै पनि चलिरहेको छ, यता यता हेर्नु न कति खन्नु मन लागेको। त्यहाँ अगुवा साथीहरू छैन त्यहाँ, त्यो सिंहजी त्यता भन्नु है, अगुवा श्रमदाताहरूले भनिहाल्नुपर्छ ल। भयो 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 भयो। ए के अरे ऊ के अरे यहाँदेखि चाहिँ यसो हिँड्दै जान्छौँ, हिँड्दै जाँदाखेरि यसरी कुद्नु मन लाग्छ कतिलाई होइन होइन, मै जस्तो अलि बलियो भन्नु मिल्दैन र म चाहिँ नभनेको होइन। त्यसरी कुद्नु मन लाग्नेमै हामी छौँ, कोही हिँड्नु नसक्ने पनि छौँ छैनौँ है। सबैजना यहाँ श्रमदानमा आएको छ। त्यसले गर्दाखेरि हिँड्न सक्नेले चाहिँ ओभरटेक गर्दै फाल हान्दै नहिँड्नु। त्यसरी हिँड्दाखेरि भरे ढुङ्गा लडेर झऱ्यो भने तल आउँदै गरेको मान्छेको टाउकोमा लाग्न सक्छ, खुट्टामा लाग्न सक्छ, घाइते हुन सक्छ। त्यसले गर्दा ढुङ्गा नलडाइकन बिस्तारै जान्छौँ, काम गर्छौँ, बिस्तारै नै गर्छौँ अनि बिस्तारै आउँछौँ।
अब चाहिँ मेयर साहबको ब्रिफिङ पछाडि हामी लाग्नेछौँ। यो उकालो ठाडो बाटो तपाईँहरूलाई देखाउँदै जानेछु।
हामीले जस्तो लगेर जान्छौँ त्यस्तै फर्काएर ल्याउँछौँ।
अब श्रमदानको गीतहरू गाइसके पछाडि र मेयर साहबको ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भन्ने
है। अब बनाउनु पर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, देशलाई माया गर्ने मान्छेले मात्रै श्रमदान, आफ्नो पेटको लागि मात्रै चिन्ता गरिरहने, आफ्नो बारेमा मात्रै सोच्ने आफू चिन्ते र स्वार्थीले श्रमदान गर्दैन है। दादा मिडियामा एउटा गीत लेखेको हुनु थाहा त भनेर हालिदिएको छु होइन। युवाहरू खालि तरुनी घुमाउँदै ठिक छ, तर्ने कुल्दै ठिक छ, अनि बन्छ देश है। 87 वर्षको काजीमान दाइले मलाई सघाएर।
अब हामी लाग्छौँ। अब हामी लाग्छौँ श्रमदान गर्ने स्थलतिर। कानमा हालेर भन्नु ल जाउँ। अब हामी लाग्दैछौँ है सबैजना। यसरी हामी अगाडि अगाडि आएका छौँ चौतारीमा। तलबाट श्रमदाताहरू आउँदो रहेको अवस्था छ। अस्ति नै हामीले यही ठाडोबाट झरेका थियौँ।
माइली सिस आज त के हो,
तल हाम्रो बस राखेको ठाउँ तल हो।
how fast
अनि प्रकार बिचमा हिँड्दा के हुन्छ मान्छे। अनि
घररा कुदेर आएको है। अर्को सिस्टम
नमस्कार है हजुर, नमस्कार। हामी आइपुग्यौँ पाइपलाइनमा। अब हाम्रो पाइपलाइन यही हो, तर हाम्रो यतापट्टि बाँकी छ अलिकति, त्यता जानेछौँ। यो चाहिँ हेर्नुहोस् होइन, हामीले पाइपलाई यसरी चाहिँ पाइप पुर्नको लागि यहाँ यो काटिरहेका छौँ। तर यो कस्तो रहेछ भने तपाईँको हेर्नु न, सबै मकिएर यस्तो भएको यो होइन, यो यस्तो पुरै मकिएको यहाँनिर यस्तै।
एक साइड मकिएको रहेछ, एक साइड मकिएको, अर्को साइड चुर रहेछ फेरि राम्रो है।
अब यसलाई यो साइड यसको खोल मात्रै बाहिर मात्रै यो ऊ रहेछ। यो हामीले चाहिँ त्यो रुख काटेको होइन, माथिको फेरि हेर्नुहोस्, यसले चाहिँ अब यो भुस जस्तो सल्केर पाइपलाई चाहिँ डिस्टर्ब गर्ने। अब यहाँ हेर्नुहोस् चाहिँ यो कहाँदेखि आएको हो, गडम्म ऊ माथि रहेछ। अब यस्तो मकिएर यस्तो भएको छ। यसलाई अब बेलैमा चाहिँ यसलाई सम्बन्धित निकालेर काठ हुन्थ्यो होला, तर यो वर्षौँ वर्ष कति वर्षदेखि चाहिँ यो यस्तो भएपछि यसले के त आगो लगाउने काम बाहेक अरू केही पनि गर्दैन। त्यसले गर्दा यो भुसभुसे यसलाई हामीले हटाउने कोसिस गरिरहेका छौँ। त्यो चाहिँ आउनुभएकोमा चाहिँ ए बाङ्गे, ए बाङ्गे,
कहाँबाट मान्छे आउँछन् खन्नुलाई होइन, तर यो धरानमा किन यस्तो हो? धरानको मान्छे सबै उठ्नु पर्यो।
त्यही त है।
यता पनि चकरघटीबाट आउनुभएको अरे।
हो, उता पनि दाजु चक्रघटीबाट है। त्यस कहाँ कहाँबाट आउनुहुन्छ मानिसहरू, आज यत्तिका धेरै आउनु भएको छ, राम्रो हुँदैछ।
ल है ल मिलेर
ल है ल है, सबैजना मिलेर नजुझिकन गरौँ।
ए जुधे जुधे छन् नि यहाँ मान्छे, म गर्छु कि म गर्छु यस्तो कम्पिटिसन भएर छ यहाँनिर।
त्यही त जुधै जुधै है। हो, सही सही हुँदैछ अहिले। हो, हेट जेनजीले पल्टाइहाल्यो नि।
टाक्सी
के त हाम्रो यहाँ चाहिँ सरहरूले एकदम निकै अप्ठ्यारो भिड थियो, यहाँ लाउँदै हुनुहुँदो रहेछ, धेरै राम्रो।
माथिबाट
यहाँ परसम्म हाम्रो टोली परम छ, यता पछाडि 2-3 ग्रुपको टोलीहरू काम गरिरहेछ। हजुर ठिक छ सर, ठिक छ। सर हजुर चाहिँ कति नम्बर वडाबाट के?
म चाहिँ सिराहा जिल्ला गोलबजार नगरपालिका वडा नम्बर 9
सिराबाट। ए त्यही त, आज अनि पाहुना जस्तै देखिरहेको छु, तर हाम्रोमा त पाहुना पनि काम गर्नुपर्छ भने त कामै गर्छु भनेर आउनु भयो होला होइन?
कामै गर्नको लागि आएको हो, कामै गर्दैछु।
हजुर, हजुरको शुभ नाम सर?
मेरो नाउँ कुलबहादुर मिजार हो।
हजुर।
म चाहिँ लाहान इलाका प्रशासन कार्यालयको सुब्बा
ए हजुर, हजुर कर्मचारी हुनुहुन्छ।
कर्मचारी।
ओहो, ल धेरै धेरै धन्यवाद सर। अब हुन्छ सर, हुन्छ सर। ल सर धन्यवाद यहाँलाई आइदिनु भएछ, तपाईँलाई स्वागत छ हामी धरानमा।
हामीले पनि यस्तै एउटा श्रमदान गर्दैछौँ त्यहाँ हाम्रो स्थानीय ठाउँमा एउटा प्रतीक्षालय भवन हामीले बनाएर स्थानीय सबैजनाको सहयोगमा हामीले अहिले भर्खर बनाउँदैछौँ त्यहाँ गोलबजार नगरपालिकाको वडा नम्बर 9 को यो हाइवेकै छेउमा हामीले एउटा प्रतीक्षालय भवन पनि बनाउँदैछौँ।
हजुर हजुर हजुर, हो, हजुर हजुर, हो, हजुर हजुर। त्यो पनि श्रमदानकै माध्यमद्वारा।
श्रमदानबाटै, यसरी श्रमदानबाटै बनाउँदैछौँ।
हजुर, ल हस्, धन्यवाद सर यहाँलाई। हस्। यति बेला 1 बज्न लागिसकेको छ महानुभावज्यूहरू, र यहाँनिर चाहिँ पहिरो निकै गएछ, तर हाम्रो पाइपलाई क्षति गरेको छैन। अब यहाँबाट हाम्रो पाइपहरू उता गइरहेको छ र हाम्रो टोली पछाडि परबाट आएको हो र अहिले यहाँनिर चाहिँ टोलीहरू अगाडि बढ्दैछ। विभिन्न क्लस्टर क्लस्टरमा टोलीहरूले काम गरिरहेको छ र यो चाहिँ हाम्रो अगाडि बढेको टोली हो। र यहाँनिर यस्तो भिरालो ठाउँ थियो, यहाँ पनि यसरी पुरिएको छ। असम्भव भन्ने त केही पनि छैन, तर अप्ठ्यारो ठाउँहरूमा चाहिँ अलिकति चाहिने, के अरे अलिकति टाइम लाग्ने हो, कुरो त्यति मात्रै हो। र चाहिँ हाम्रो यो पानी पिएको बोतलहरू पनि हामीले सङ्कलन गर्छौँ। कतिपय जङ्गलहरूतिर रहेको छ, त्यो राम्रो होइन एउटा पर्यावरणका लागि। अनि हामीले फोहोर निक्लेका उत्पादन भएका चिजहरूलाई हामीले सङ्कलन गर्नुपर्दछ। यसलाई हामी रिसाइकलतिर पनि पठाउँछौँ। र यसरी चाहिँ यो छ। र यसमा त पानी पनि रहेछ अलिकति, यो पानी चाहिँ प्रयोग गर्नुपर्छ। हाम्रो टोली आइरहेको छ, धमाधम धमाधम दिइरहेको अवस्था छ। ओ
ल भयो होला यहाँ।
यसरी हामीले खाएका पानी अथवा हामीले खाएको कतिपय तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर बिस्कुट भए अनि के के चिप्सहरू, चाउचाउहरूको खोलहरू छ। हाम्रो जेनजी नानीहरूले यसरी सफा गरिदिनुहुन्छ, किनकि यो पर्यावरणको लागि चाहिँ उचित मानिँदैन र यो नासिँदैन पनि। त्यसले गर्दाखेरि चाहिँ जम्मा गरिदिएको अवस्था छ है। यसरी यताबाट जम्मा गर्दै आउँदाखेरि अवस्था, यो फोहोरहरू सङ्कलन गर्दै जानुपर्छ।
ल जेएनजीहरू
हजुर हेलो, यस्तो होइन, हेलो यताबाट पनि हेलो
ल देखाइरहेको छु त। ल नाम के हो?
मनिका दाहाल।
मनिका दाहाल। ऊ पछाडि ओ
सबिन सराई।
के राई तेरो नामै राम्रो भन्दैनस् त छोरी।
सबिन सराई। इन्दिरा मङ्ग्राती।
ल
डेनिसा लिम्बू।
इन्दिरा मङ्गलदेव, डेनिसा लिम्बू, सिमरन शाह,
रेबिका रसाइली।
रेबिका रसाइली, बाठी छ है। ल सबै खैरेनी 5बाट उहाँहरू हुनुहुन्छ। र आज कस्तो लागिरहेछ त? अस्ति पनि आएको दामी लागिरहेछ, पसिना आएकै छैन जस्तो छ त।
राम्रो। पसिना आएर कति
पुसिसकेको?
त्यही भएर पसिना।
ए पसिना सुकिसक्यो है। ल काम गर्नुपर्छ ढ्याङ्ग्रे, यहाँ त मेरो पसिना कस्तो रहेछ।
अब हामी अर्को शनिबार पनि आउने।
आउनुपर्छ नि, आएका आएकै हो, आएका आएकै, आएका आएकै, आएका आएकै।
जहिले आइरहेको हामी तपाईँ पनि आउनुपर्छ।
पछि पछि बुढाबुढी बुढो भइन्जेलसम्म आएका आएकै गर्नुपर्छ काम गरेर गरेर।
हुन्छ।
अनि यसले ठग्दैछ कि के हो सामीसाले?
उसलाई त यहाँ यसरी यहाँ पकाउनु पर्दैछ अहिले मलाई लडाउँछ।
हो र,
बुढीले केही पनि काम गरेको छैन अहिलेदेखि।
हो र, गर्नुपर्छ काम।
Bye bye.
ल ल
Bye bye. तपाईँको
ल बाई बाई, अब उसो भेटौँला। यहाँ पर्खाल यसरी लगाइँदै गरेको अवस्था छ। पर्खाल दह्रो लाउँदै हुनुहुन्छ उहाँहरूले। र ढुङ्गो चाहिँ यता नजिकमा छैन, माथिबाट ल्याउँदै हुनुहुन्छ। माथिबाट ढुङ्गाहरू आइरहेको छ, तर माथिबाट उकालोबाट ओह्रालो ढुङ्गा झार्दाखेरि चिप्लेर लड्यो भनेदेखि चाहिँ तलकोलाई डेन्जर हुन्छ। यो डेन्जर ठाउँहरूमा पनि सबैजना मिलेर त्यत्रो त्यत्रो ढुङ्गाहरू बोकिराख्नु भएको छ। ल ठुल्ठुला ढुङ्गाहरू पास गरिराख्नु भएको छ।
ऊ त्यो माथि माथिको त्यो ठुलोहरू यतै ल्याउनु त।
तलतिर पनि ढुङ्गा फुटाइरहेको अवस्था। यहाँनिर पनि सरहरूले देखा देखै हुनुहुन्छ। हजुर मामा, त्यहाँ होस् मामा।
उता तल ढाड जस्तो रहेछ क्या फेरि।
अँ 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 हुन्छ मामा, हस्। यहाँ पनि यो पहिल्यैदेखि मकिसकेको वेस्ट भइसकेको रुख तपाईँले देख्न सक्नुहुन्छ, वेस्ट भइसकेको, यता पुरै वेस्ट भइसकेर मकिसकेको छ। यो चाहिँ जरा पनि यस्तो छ नि, कहिलेदेखि यो चाहिँ पहिलेदेखि, तर अब यसले चाहिँ हामीले पाइप पुर्नलाई डिस्टर्ब गरेको हुनाले हामीले यसलाई उँधो गर्दै गरेको अवस्था छ। पुरै मकिसकेको, कुनै काम पनि आउँदैन, पुरै मकिएर यस्तो भइसकेको छ, यस्तो यस्तो। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले पन्चाउनु पर्ने होइन भने भुस जस्तो जलिरहन्छ र हाम्रो पाइपलाई चाहिँ क्षति गर्न सक्छ। अब चाहिँ हामी जाने बेला हुँदैछ।
मरेर जान्छ, काम सकिँदैन
मेयर साहबले अब लाग्नुपर्छ भन्दै हुनुहुन्छ।
होइन।
घाम पनि डाँडामा पुगिसकेको छ। अब भने हामी लाग्छौँ सबैजना।
त्यही भएर तपाईँहरूले गर्न नसके सहयोग गर्नु पर्यो।
यसरी ढुङ्स बोक्दा बोक्दा सबैजना थाकेर सेन्टी प्लाट
सहयोग गर्नु नसकेर हामीले
अब शान्ति फ्ल्याट
भइसक्यो।
पालामा काम सकिँदैन, छोराले पनि गर्छ,
अब हामी यतै बाट लाग्छौँ। हाम्रो अरू टोली पनि मासतिर लागेको छ।
छोराले पनि सक्दैन, मालिकको पालामा काम रहन्छ नै होइन।
अनि यहाँनिर एकदम मजाले गरियो हामीले यो यस्तो अवस्था
हो, त्यसले गर्दा काम सकिँदैन। गरेर घोप्नु
ठिक छ।
श्रमदाताको सम्पत्ति भनेको धोत्रे बेल्चा हो, धोत्रे झम्पल हो।
अब चाहिँ हामी लाग्छौँ है, सबैजना लाग्ने सन्दर्भमा छ। सबैजना अब हामी लाग्छौँ। अब तल गएर खाना खान्छौँ, खाना खाइसके पछाडि अनि घरतिर लाग्छौँ। हेरौँ अब यताबाट ओह्रालो जाँदाखेरि
तपाईँले आफूले ल्याउनु भएको औजार बेल्चा फेरि
हामी अब अन्त्य अन्त्यतिर रहेका छौँ र अब सबैजना हामी जम्मा हुन्छौँ र मेयर साहबले सबैलाई धन्यवाद दिनुहुन्छ।
र अघि
त्यस पछाडि चाहिँ हामी फेरि लाग्छौँ।
अलिकति तपाईँको भागमा परेको छ, तर तपाईँहरूले छोड्नु हुँदैन है।
हाम्रो धेरै हुनुहुन्छ।
यो बेल्चा तपाईँ हाम्रै पैसाले किनेको र यस्तो खालको स्टेजमा यहाँहरू सबैजनालाई राखेर होइन यसो गरेर बोलिरहेको छु, टोपी चाहिँ लगाएको छैन नत्र झर्थ्यो। आजको हाम्रो श्रमदान यति नै गर्छौँ हामी होइन। अब हामी यताबाट अगुवा हाम्रो माकुमजी कहाँ हो?
हजुर सर,
ए यहाँ माकुमजी अगाडि जानुहुन्छ, उहाँ चाहिँ यो लाइनको निकै जाने कुरा एकदमै धेरै पोख्त मान्छे।
उहाँलाई हामी पछाउँदै जान्छौँ, केही अन्य तपाईँको उसहरूलाई पछाउँदै जान्छौँ। हाम्रो औजार हामीसँग हुनुपर्छ होइन, सबैको हातमा एउटा एउटा औजार भयो भने सबैलाई के अरे हुँदैन। यहाँ तपाईँले छोडेर जानुभयो भने फेरि त्यो औजार पोका बनाएर भरे चार पाँचजना के अरे चार पाँचवटा औजार एकजनाले बोक्नुपर्दा गाह्रो हुन्छ, ध्यान दिउँ है। त्यसले गर्दा औजार।
यो त के हो त, उमा जोग्राफी च्यानलमा जस्तो देखिन्छ त हौ। बिस्तारै बिस्तारै हाम्रो टोलीहरू झर्दैछन्। आज पनि अत्यधिक धेरै टोलीहरू थियो। के चाहिँ यता भाइ यो म ल्याउँछु ल। अप्ठ्यारो छ बाटोहरू जाँदैछौँ। यो चाहिँ थ्रिलिङ एउटा एडभेन्चर जस्तै पनि हो। यत्रो थाकेको बेलामा यति माथि माथिबाट चिप्लिँदै चिप्लिँदै ओह्रालोमा झर्नुको पनि एउटा छुट्टै किसिमको मजा छ। के गर्ने, अब चाहिँ हामी आइपुगेका छौँ। अब यहाँ खाना खाने हो। खाना खाइसकेकाहरू धेरैजना चाहिँ भनेको गाडीभित्र पनि पसिसक्नु भएको छ। अब यहाँ खाना खाएर चाहिँ हामी फेरि घरतिर लाग्नेछौँ। आज पनि जोडकातोड काम गरियो। जे होस् यस्तै छ श्रमका कामहरू। र अब खानामा के के छ कसो छ, अब कोही चाहिँ भर्खर बस्दैछ पनि होला। अब चाहिँ नि दालको ड्रम, नानीहरूले खाना पस्किरहनु भएको छ, अन्डा करी जस्तो छ। ए तिमी पनि माम खाने?